आज हामीले पृष्ठभूमिमा देखिराखेको यो यज्ञ हवन चाहिँ हरिबोधिनी एकादशीका दिन, आज यो पवित्र दिन भगवान श्री नारायण विष्णुको स्वरूपमा हुनुभएका नारायण भगवानलाई सम्झना स्वरूप आज उहाँलाई बोध गर्ने हरि बोधिनी, हरिलाई कसरी तपाईँ हामीले बुझ्छौँ त हैन? हाम्रो हिन्दू धर्मशास्त्र अनुसार चाहिँ सनातन धर्ममा सृष्टिको सिर्जना गर्ने ब्रह्मा, पालनकर्ता श्री नारायण हरि विष्णु भगवान, त्यसै गरी संहार गर्ने चाहिँ नै महादेव शङ्कर भगवान मध्ये आज हरि बोधिनी एकादशी। र हामीले योभन्दा अगाडि तुलसी रोपन, तुलसी रोप्दै गर्दाखेरि चाहिँ भगवान श्री नारायणको हरिशयनी एकादशी भनेर नारायण भगवान चाहिँ विराजमान हुनुभएको र त्यसलाई चाहिँ हामी शयन भनेको सुतेर बस्नुभएको एउटा अवस्थालाई हामी बुझ्न सक्छौँ भने आज चाहिँ नारायण भगवान चाहिँ जाग्ने अवस्था हैन। यो नारायण भगवान सुतेको अवस्थामा चाहिँ जुन राष्ट्रमा हाम्रो नेपालमा एक किसिमको जुन अलिकति भयो, जुन क्रियाकलापहरू तडक बडक भए, बालबच्चाहरूको हत्याहरू भयो, जुन मृत्यु भयो, त्यो सबै क्रियाकलापहरू चाहिँ यो किन भइराखेको छ त? एउटा राष्ट्रको शान्तिका लागि भगवान श्री नारायणलाई चाहिँ नै राष्ट्रिय शान्ति होस्, यो देश चाहिँ नै देव, हामी आफू मात्र खुसी भएर हुँदैन, आफूले मात्र सम्पत्ति कमाएर हुँदैन हैन। त्यहाँका देवी देवता, स्थानीय थान मन्दिरहरूलाई पनि हामीले रिझाउनु पर्छ। यो ब्रह्माण्ड हामी हाम्रो लागि मात्र होइन, यो चाहिँ सम्पूर्ण मानव जातिको लागि, प्रकृति भनेको चाहिँ सम्पूर्ण जीवको लागि हो भन्ने हिसाब किताबले त्यो बोध होस् हैन, मानव जीवनको कल्याण होस् हैन, सबै मान्छे खुसी हुन्, सुखी हुन्, नेपालको कल्याण होस्, नेपालको मात्रै होइन यो पृथ्वीको कल्याण होस्, यो ब्रह्माण्डमै शान्ति छाओस् भन्ने उद्देश्यले यस्तो हवन गरिएको हो। र यसको मूलभूत उद्देश्य चाहिँ यो राष्ट्रसँग जोडिएको छ। राष्ट्रको उन्नति होस्, प्रगति होस्, उत्तरोत्तर प्रगति होस्, विकसित राष्ट्र होस् हाम्रो देश, हाम्रो सनातन धर्म हैन, हाम्रो संस्कृति र संस्कारहरूको चाहिँ नि लोप नहोस्। हामी जस्तै हाम्रा सन्ततिहरूले पनि यो हाम्रो परम्परा मूल्य मान्यताहरूलाई चाहिँ नि आत्मसात गर्दै जाउन्। समयक्रम अनुसार केही कुराहरू परिवर्तित हुँदै जान्छन्, तर त्यसको मतलब आफ्नोपन, आफ्नो पुर्खाले दिएको कुराहरूलाई चाहिँ नबिर्स्यौँ भन्ने हिसाब किताबबाट चाहिँ यो सदा सर्वदा सबैमा कल्याण होस् भन्ने हिसाब किताबबाट एउटा महायज्ञ वा भनौँ एउटा हवनको चाहिँ नि आयोजना गरिएको छ। एउटा विशुद्ध राष्ट्र प्रेमका भावले गरिएको छ, राष्ट्र शान्तिका लागि देश शान्ति होस् भन्ने हिसाब किताबले गरिएको छ। र यसबाट आज एउटा शुभ दिन पनि परेको हो। हरिबोधिनी भन्ने बित्तिकै त्यहाँ सृष्टि को पालनकर्ता जो हुनुहुन्छ श्री नारायण, नारायणसँग जोडिनु भएको लक्ष्मी हैन। हामी सम्पत्ति आर्जन त गर्छौँ, तर त्यो सम्पत्तिको रक्षा गरिदिने काम त कसै न कसैले त गरिदिनुपर्छ। लक्ष्मी माताले सम्पत्ति दिएर मात्र पनि हुँदैन, श्री नारायणले जबसम्म त्यो सम्पत्तिलाई चाहिँ नि त तिमीले गरिखाऊ भनेर नदिन्जेलसम्म त मानिसले त त्यसलाई त संरक्षण गर्न सक्दैन। त्यही भएर हामी चाहिँ भुलभुलैयामा छौँ, यो हाम्रो हो, यो सम्पत्ति हाम्रो, यो घर हाम्रो हो, यो यति सम्पत्ति मैले आर्जन गरेको छु, यो मेरो हो भन्ने जुन छ त्यो चाहिँ हामी भ्रममा छौँ। यो सम्पूर्ण यो संसार चाहिँ अदृश्य रूपमा भगवान्ले चलाइराख्नु भएको छ र यो सबै चिज चाहिँ भगवान्को हो, तर उहाँमै गएर हामी विलिन हुने हो भनिसकेपछि हामीले काम, क्रोध, लोभ, मोह यी सबै कुराहरूलाई त्यागेर हामीले चाहिँ एउटा मानव कल्याणका लागि हैन, अब यो प्रकृतिको रक्षाको लागि खर्च गऱ्यौँ भनेदेखि पक्कै पनि हामीले चाहिँ खोजेको आनन्द र खुसी त्यसमा प्राप्त गर्न सक्छौँ भन्ने हिसाब किताबबाट चाहिँ एउटा मानवमा सद्बुद्धि पलाओस्, मानिसहरूमा चाहिँ सद्बुद्धि आओस्, सत्कर्ममा मानिसहरू लागुन्, सत्यको जित होस्, सनातनको जित होस् भन्ने उद्देश्यका साथ एउटा हवन विधिबाट चाहिँ भगवान श्री नारायणलाई सम्झना गरेको।